पुत्रदा एकादशी। पुत्रदा एकादशीको जुन व्रत गर्नाले भगवान प्रसन्न भई आज पुत्रदा एकादशीका अधिदाता श्री कृष्ण भगवान हुनुहुन्छ। पुत्रदा एकादशीको व्रत गर्नाले इहलोक परलोक दुवै लोकमा सुख शान्ति धन समृद्धि भई सन्तान प्राप्ति हुन्छ। कथा अनुसार एकादशमा राजा थिए, उनलाई सन्तान थिएनन्। उनी प्रजापालक राजा हुँदाहुँदै पनि सन्तान नभएको हुनाले उनी विरक्त भएर गुरुहरूको समीपमा गएर सोद्धा भए राजाले, हे गुरुवर हो, आज म प्रजावत्सल हुँदा हुँदै पनि किन सन्तान भएनन्, के कारणले हो? सन्तानको सुख भोग कस्तो हुन्छ थाहा पाउन सकिन भनी बिन्ती गर्दा देवता ऋषिहरूले उनलाई गुरुहरूले सुझाए, तिमीले पुत्रदा नाम गरेको श्रावण शुक्ल पक्षको एकादशी व्रत गर्यौ भने तिमीलाई पुत्र प्राप्त हुन्छन् भन्ने पौराणिक कथाको मान्यता अनुसार राजाले पुत्रदा एकादशीको व्रत गरेर उनलाई पुत्र प्राप्ति भयो भन्ने पौराणिक कथा रहेको छ। भगवान श्री कृष्णको आराधना गरेर उनलाई सन्तान सुख धन सम्पत्ति वैभव प्राप्त भएको कथामा उल्लेख छ। जाउँला बैगुन्ठये, जाउँला बैगुन्ठये, एकादशी व्रत गरी जाउँला बैगुन्ठ, आहाय जाउँला बैगुन्ठये, जाउँला बैगुन्ठये, एकादशी व्रत गरी जाउँला बैगुन्ठ।